जय नेपाल। यस कार्यक्रमका सभापति आदरणीय नेपाली कांग्रेसका नेता सुजाता कोइरालाज्यू, सबै उपस्थित नेपाली कांग्रेसका विभिन्न तहका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले यो कार्यक्रमको उपलक्ष्यमा हाम्रो आस्था नेपाली कांग्रेसको जीवन स्थापित गर्न सफल हुनुभएका, नेतृत्व प्रदान गर्न सफल हुनुभएका गिरिजाबाबुको 79औं जन्मजयन्तीको अवसरमा उहाँको प्रति हार्दिक श्रद्धा स्मरण व्यक्त गर्न चाहन्छु। गिरिजाबाबुका बारेमा हामी सबै धेरै जान्ने छौँ। गिरिजाबाबुका बारेमा बोल्न पर्यो भने हामी सबैलाई थोरै समयले पुग्दैन, धेरै समय हामीलाई अभाव हुन्छ, तर पूर्णता कसैबाट पनि हुँदैन। गिरिजाबाबु को हो भनेर पूर्णता प्राप्त गर्नका लागि धेरै विशेषज्ञहरूले धेरै अनुसन्धान गर्नुपर्छ। आज अर्जुनले एउटा सानो पाठमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो, सुरुवात गर्नुभएको छ, सार्वजनिक गरिदिनु भएको छ। त्यसको बारेमा अरू धेरै विधाहरू थपिनेछन् र म धेरै त्यसतर्फ जान चाहन्न, समय छोटो छ, बिहानको कार्यक्रम हो। म के भन्न चाहन्छु भने गिरिजाप्रसाद कोइरालाको सारा जीवन राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति जो बीपीले आदर्श स्थापना गर्नुभयो पार्टी स्थापना कालमा, त्यसलाई कार्यान्वयनको जिम्मा गिरिजाप्रसाद कोइरालाले त्यसलाई कार्यान्वयनको सारा जिम्मा उहाँले आफ्नो जीवनमा देखाउनु भएको छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवादको आधारमा स्थापना भएको पार्टीलाई नेपाली जनताको साझा पार्टी, प्यारो पार्टीको रूपमा स्थापित बनाउने कार्यक्रम गिरिजाबाबुले सञ्चालन गर्नुभएको छ। उहाँ 48 सालभन्दा पहिले, 46 सालभन्दा पहिले जुन जुन प्रकारले बीपीलाई स्थापित गरेर, बीपीका विचारलाई स्थापित गरेर त्यसलाई कार्यान्वयनको अवसर खोज्नुभएको थियो। 46 सालपछि 48 सालमा प्रथम निर्वाचनमा उहाँलाई प्रधानमन्त्री अवसर बन्ने अवसर मिल्यो। उहाँले त्यसलाई पहिलो प्रारम्भ आर्थिक विकासको नीति, प्रजातन्त्रको रक्षा गर्नका लागि आर्थिक उन्नति जरुरी छ। त्यो आर्थिक उन्नति कहाँबाट सुरुवात गर्ने भनेर भन्दा धनीहरूबाट होइन, गरिबबाट पनि सम्भावना देखिँदैन। मध्यमवर्गीयहरूलाई क्रियाशील गराएर हामीले चाहिँ यसलाई प्रारम्भ गर्न सकिन्छ भनेर प्रारम्भ गर्नुभयो। देश विदेशका मानिसहरूले, संयुक्त राष्ट्रसङ्घले पनि त्यसलाई चाहिँ के भने स्वर्ण युग भनेर नेपाल 3 वर्ष कार्यकाललाई नेपालको स्वर्ण युग भनेर अङ्कित भएको छ। त्यस्तो काम उहाँले प्रारम्भ गर्नुभयो कार्यान्वयन पनि पछामा। अब आज त्यसपछि हामी सबै कुराहरू गर्छौँ, समाजवादका कुरा। आज पनि धेरैजना समाजवादका कुराहरू गरे। समाजवादको वास्तविक लक्ष्य के हो भने प्रजातन्त्रको लाई बलियो बनाउने हो। व्यक्तिको स्वतन्त्रतालाई बलियो बनाउने आधार जे हो त्यही समाजवाद हो। अधिकार पाएको प्राप्त गरेको व्यक्ति सम्पन्न भएन भने अधिकार रक्षा हुन सक्दैन। अधिकारको रक्षा गर्नका लागि व्यक्तिमा सम्पन्नता चाहिँ भित्राउनुपर्छ। त्यो सम्पन्नता भित्राउनका निमित्त माथिबाट, केन्द्रबाट, बाहिरबाट सहायताबाट त्यो सम्भावना छैन। त्यही व्यक्तिसँग भएको क्षमतालाई उपयोग गर्ने वातावरण तयार गर्नुपर्छ। अर्जुनजी, यसतर्फ ध्यान जाओस्। व्यक्तिको क्षमता प्रयोग नगरिकन संसारमा कोही देश पनि धनी बनेको छैन। व्यक्तिसँग अपार क्षमता छ। त्यो अपार क्षमतालाई उसको प्रगतिका लागि प्रयोग गर्ने वातावरण राज्यका तर्फबाट भयो भने व्यक्तिको अधिकारको रक्षा पनि हुन्छ र ऊ सम्पन्न पनि बन्छ, ऊ पछिको समाज सम्पन्न बन्छ अनि राष्ट्र धनी बन्छ। माथि बस्ने मान्छे धनी बनेर धनी हुन्थे भने आज केन्द्रमा बस्ने, सिंहदरबार बस्ने मान्छेहरू अरबौँ खरबौँ पति छन्, राष्ट्र त धनी छैन। कम्युनिस्टहरूको समाजवादका बारेमा समाजवादै हुँदैन। हामीलाई बीपीले जे पढाउनु भयो त्यो के हो भने प्रजातन्त्र नभइकन समाजवादको आधारै हुँदैन। प्रजातन्त्र जहाँ छैन त्यहाँ समाजवाद हुनै सक्दैन, आधारै छैन। कम्युनिजममा प्रजातन्त्र नभएको हुनाले समाजवादको आधारै छैन। प्रजातन्त्रमा समाजवादबाट प्रजातन्त्र झिकिदिनुहोस्, साम्यवाद बन्छ। साम्यवादमा प्रजातन्त्र थपिनुहोस्, समाजवाद बन्छ। अहिले कम्युनिस्टहरू आज आफूलाई कि कम्युनिस्ट भन्न छोड्नु पर्यो कि चाहिँ प्रजातन्त्रलाई उनीहरूले पहिले अङ्गीकार गर्नु पर्यो, सिद्धान्त मान्नु पर्यो, व्यक्तिको सर्वोच्चतालाई स्वीकार गर्नु पर्यो।
त्यस्तो नत्र समाजवाद भन्न हक छैन। समाजका जागरुक विद्वानहरू आज जसले यसको बारेमा अध्ययन गर्नुभएको छ, यो आवाज बाहिर निकाल्नु पर्यो। गिरिजाबाबुले सम्पूर्ण कुरा के भने उहाँले जीवनमा व्यक्तिलाई सर्वोच्च ठाउँमा राखेर अगाडि बढाउने काम प्रारम्भ गर्नेमा पहिलो चरण मध्यम वर्गलाई अगाडि सार्ने काम गर्नु हो, त्यही निजीकरणको स्वरूप हो। जहाँ व्यक्ति तलको मान्छेलाई माथि नल्याइकन गरिबी निवारण गर्नका लागि ऊ व्यक्तिको क्षमतालाई उपयोग गरिकन, उसैलाई प्रयोग नगरिकन उसैलाई आवश्यक अवसरहरू प्रदान उसलाई गर्ने, शिक्षा स्वास्थ्य उसको बारेमा राम्रो प्रदान गर्ने, उसको क्षमतालाई उपयोग गरेर हामी गयौँ भने कोही व्यक्ति गरिब बन्दैन। आज कम्युनिस्टहरूले गरिबहरूलाई गरिबी नै बढाइराखेर गरिबीमाथि गरिबीलाई उचाल्ने, धनीहरूलाई तर्साउने गरेर उनीहरूले आफूलाई हामी समाजवादी भनेर भनेका छन्। यो बारेमा आज बोल्ने बेला आएको छ। म भन्न चाहन्छु गिरिजाबाबुलाई जान्नका लागि बीपीको समग्र बीपीको व्यक्तित्वलाई हामीले त्यहाँ अध्ययन गर्न जरुरी छ। बीपीको समग्र व्यक्तित्वलाई उहाँले साधारण रूपबाट कार्यान्वयन गर्ने जीवन प्रारम्भ गर्नुभयो। त्यसैले गिरिजाबाबुको जीवनमा कहिल्यै फुर्सद भएन। उहाँ चाहिँ जति पनि समस्या छन् त्यो समस्या प्रजातन्त्रभित्र समाधान गर्ने आधार प्रजातन्त्रभित्रै छन् भनेर उहाँले निर्णय गर्नुभयो। कोही पनि कहिले पनि केही पनि कुरा समस्या आयो भने उहाँ आत्तिनु भएन, उहाँले विकल्प दिनुहुन्थ्यो। हरेक समस्याका पछि विकल्प छ भनेर उहाँले समाधानको उपाय दिनुहुन्थ्यो। आज कति समस्याहरू आएका छन्, हामी किम कर्तव्य विमूढ भएर हामी गलत निर्णयतर्फ उन्मुख भइरहेका छौँ। गिरिजाबाबुसँग त्यस्तो थिएन। उहाँलाई लाग्यो भनेर भनेपछि यसबाट मुक्ति पाउनका लागि
ठिक छ, बोलिरहनु, बोल्नु बोल्नु।
यसबाट मुक्ति पाउनका लागि अर्को विकल्प छ भनेर उहाँले विकल्पलाई कार्यान्वयन गर्न जानुहुन्थ्यो। कहिल्यै विकल्प नै विहीन भएर गिरिजाबाबु भन्नु भएन, बस्नु भएन। समस्यासँग उहाँ डराउनु भएन कहिले पनि। समाधानका लागि उहाँले विकल्प दिनुभयो। त्यही गिरिजाबाबुको व्यक्तित्व हो। म एउटा सानो उदाहरण यहाँ जोड्न चाहन्छु। रामचन्द्रलाई राज्याभिषेकको अवसर प्राप्त भयो। तत्काल राज्याभिषेक प्राप्त गर्ने बित्तिकै उहाँलाई जङ्गल जानुपर्ने भयो। जङ्गल जानुभयो रामचन्द्रजी। रामचन्द्रजी जङ्गल गएपछि राज्य भरतलाई मिल्यो। भरतले यो राज्य मेरो होइन, यो चाहिँ दाजुको राज्य हो भनेर उहाँले 14 वर्षसम्म दाजुको खराउ राखेर खराउको आदेश लिएर उहाँले शासन गर्नुभयो। त्यही रामराज्यको रूपले आज चिनिएको छ। हामी बीपी कोइरालाका जति पनि भक्तहरू छौँ, जति पनि बीपी कोइरालाको सिद्धान्तबाट हामी सङ्गठित भएका छौँ, आज हामीहरूले सोच्नुपर्ने विषय के हो भनेर भने बीपी कोइरालालाई बीपी कोइराला बनाउने राष्ट्रियता, प्रजातन्त्र, समाजवादको आधारमा व्यक्तिलाई सर्वोच्च बनाउने, व्यक्ति केन्द्रित विकास प्रारम्भ गर्ने काम गिरिजाबाबुले प्रारम्भ गर्नुभएको छ। त्यो गिरिजाबाबुले प्रारम्भ गरेको कामलाई अगाडि बढाउने काम आजको दायित्व हो। नेपाली काङ्ग्रेसले यसबारेमा छलफल गर्न जरुरी छ। कुनै पनि समाज, हामी जति विकसित समाज हामीले देखेका छौँ, जहाँ प्रजातन्त्र छ त्यहाँको समाज विकसित समाज हो। धनी राष्ट्र धनी भएर समाज विकसित हुँदैन। चीनमा आज राष्ट्र कति धनी छ, संसारलाई थेट गरिरहेछ, तर त्यहाँको समाज धनी छैन, त्यहाँको समाज गरिब छ। गरिबीमाथि नै उनीहरूले त्यो आफ्नो सम्पन्नता त्यहाँ बिछाइराखेका छन्। त्यसैले चाहिँ प्रजातन्त्र नभएका ठाउँमा सम्पन्नता हुँदै हुँदैन। सम्पन्नता व्यक्तिको निजी हक हो। निजी हकलाई सुरक्षा गर्नका लागि त्यो प्राप्त गर्ने साधन स्रोत हो, कार्यक्रम हो। त्यो कार्यक्रम हामीले लागू नगर्नेसम्म हामी देशलाई सम्पन्न बनाउन सक्दैनौँ। आज संसारमा हाम्रो नेपालमा मात्रै होइन, हामीले यो कार्यक्रम व्यक्ति विशेषको महत्त्व दिएर कार्यक्रम अगाडि नबढाएको हुनाले यहाँ हामी दिन प्रतिदिन मध्यमवर्गीयको सङ्ख्या बढ्यो भनेका छौँ, कम्युनिस्टहरू दिन प्रतिदिन बढिरहेका छन्। 72%, 70% कम्युनिस्टहरूको सङ्ख्या हाम्रो देशमा बढेको छ। के कारणले? हामीले जहाँनिर गरिबी छ त्यहाँ निराकरण गर्ने हाम्रो कार्यक्रमै छैन, हामीले कुनै कार्य योजनै बनाएको छैन। त्यही अबको हाम्रो कर्तव्य के हो भने, हाम्रो काम के हो भने व्यक्तिलाई केन्द्रित गरेर, गरिबीमाथि केन्द्रित गरेर त्यसलाई स्वास्थ्य शिक्षाका सारा अवसरहरू प्रदान गरेर उसलाई क्षमतावान नागरिक बनाउने, उसको क्षमतालाई पुरा गरेर उसलाई झन् सम्पन्न बनाउने, त्यो वातावरण तयार गर्ने, आफूलाई आवश्यक पर्ने ब्याङ्क स्याङ्क इत्यादि नियम कानुन सारा उसित भएको क्षमता सबै कुरा उद्योग स्थापना गर्ने, अरूलाई रोजगार दिन सक्ने सारा वातावरण तयार गर्ने काम हामीले गऱ्यौँ भनेदेखि गरिबी समाप्त हुन्छ। 5 वर्ष पनि लाग्दैन यहाँलाई कम्युनिस्टहरू सिद्धिन। हामी यस्तै यी कुराहरू कम्युनिस्टले गर्न दिँदैनन्, किनभने त्यो भयो भने कम्युनिस्ट सिद्धिन्छन्, कम्युनिस्ट सिद्धियो भने उनीहरूले शासन गर्न पाउँदैन। हामी कम्युनिस्टहरूका नाराबाट प्रभावित भएका छौँ। आज पनि हाम्रो अर्जुन जस्तो बुद्धिमान मान्छे बीपी कोइराला हाम्रो नेपाली कांग्रेस राष्ट्रियता प्रजातन्त्र समाजवादको आडमा स्थापना भएको पार्टी हो। उहाँले कहिले भन्नुभयो गिरिजाबाबुले, कहिले भन्नुभयो बीपीले लोकतन्त्र? आज उहाँले लोकतन्त्रको नाम लिनुभयो थियो। होइन, लोकतन्त्र कम्युनिस्टले भन्ने कुरा हो, हाम्रो सिद्धान्त होइन। हामी प्रजातन्त्रवादी हो। प्रजातन्त्रमा व्यक्तिको सर्वोच्चता रहन्छ, लोकतन्त्रमा रहँदैन। जसित नागरिकता छ, जसित लाल पूजा छ, त्यो मान्छे मात्रै लोक हो, त्यसको मात्रै रक्षा गर्ने, त्यसको मात्रै व्यवस्था गर्ने काम कम्युनिजममा हुन्छ। जसित केही पनि छैन, केवल मानिस हो, त्यसको सारा सारा आवश्यकता राज्यका तर्फबाट परिपूर्ति गरिदिने, यसलाई अवसर दिने, त्यसको क्षमतालाई पुरा प्रयोग गरेर राष्ट्रधनी बनाउने काम प्रजातन्त्रमा मात्रै हुन्छ। त्यो प्रजातन्त्रमा लाल पूजा केही चाहिँदैन, नागरिकता चाहिँदैन, केही चाहिँदैन, व्यक्ति भए पुग्छ। त्यो व्यवस्थाका आधारमा आज संसारमा धेरै सम्पन्नताको शिखरमा पुगेका छन्। हामीले त्यही व्यवस्था यहाँ स्थापना गर्नु छ। गिरिजाबाबुले त्यही व्यवस्था स्थापना गर्नका निमित्त आर्थिक आदि के अरे उदारीकरणको नीति प्रारम्भ गर्नुभएको। आज त्यसपछि हामी धेरै समस्याहरूमा हामी फस्दैका हौँ। जहाँ कम्युनिस्टहरू थिए, कम्युनिस्टहरूले जङ्गलमा गए, सारा कुराहरू योभन्दा सबै कुरा आइसक्यो सबै, म त्यसतर्फ जान चाहन्न। हामीलाई शान्ति, प्रजातन्त्रमा शान्तिको आवश्यकता छ। प्रजातन्त्रको विकास गर्नका लागि, व्यक्तिलाई सम्पन्न गर्नको लागि शान्ति आवश्यकता छ। शान्ति र निर्भय नभइकन मान्छेले आफ्नो क्षमता प्रयोग गर्नै सक्दैन। त्यो वातावरण तयार गर्नुपर्छ। त्यसका लागि सबभन्दा समस्या के हो त भन्दा माओवादीलाई जङ्गलबाट मूलधारमा समाजवाद यो संसदीय पद्धतिमा उनीहरूलाई ल्याउने काम भयो भनेर उहाँले त्यसमा आफूलाई सुपूर्द गर्नुभयो। कसले के भन्छ भनेर उहाँले हेर्दै हेर्नु भएन, आफूलाई सम्पूर्ण रूपले सुपूर्द गर्नुभयो। राष्ट्रका लागि, देशका लागि, देश विकास गर्ने योजना बीपी कोइरालासँग थियो। बीपी कोइरालाको योजनालाई कार्यान्वयन गर्ने क्षमता गिरिजाबाबुले प्रदर्शन गर्नुभयो, गिरिजाबाबुले देखाउनु भयो। त्यसपछि हामीले कहीँ त्यो कार्यक्रम बनाउन सकेकै छैनौँ। मदन भण्डारीसँग पनि यो देश बनाउने योजना थियो भनिन्छ, तर उनी सत्तामा कहिले गएनन्, त्यो हामीले गर्न पाएन, खालि कुरा मात्रै हामीले सुन्यौँ। उनीसँग पनि देश बनाउने योजना थियो, त्यसैले उनले कम्युनिस्टबाट देश बन्दैन भनेर जनताको बहुदलीय जनवाद भनेर उनले चाहिँ प्रारम्भ गरेका थिए, प्रजातन्त्र उन्मुख हुन सुधार गर्ने क्रम प्रारम्भ गरेका थिए। उनी चाहिँ अल्पकालमै गए, त्यो काम त्यो आउन सकेन। देश बनाउनका लागि व्यक्तिलाई केन्द्रित बनाएर व्यक्तिलाई महत्त्वमा राखेर योजना नबनाइकन देश बन्न सक्दैन, सम्पन्न प्राप्त गर्न सक्दैन। त्यो काम गिरिजाबाबुले प्रारम्भ गर्नुभयो थियो, त्यसलाई पुरा गर्न हामी सक्यौँ भने हामी चाहिँ यो देशलाई सम्पन्न बनाउन सक्छौँ। कम्युनिस्टहरू संसारभर जति समस्याका रूपमा छन्, हाम्रो देशमा भयङ्कर समस्याको रूपमा छन्, तिनलाई निराकरण गर्ने एकमात्र उपाय हो व्यक्ति केन्द्रित विकास। व्यक्तिसँग भएको क्षमतालाई उपयोग गरेर सम्पन्नताको कार्यक्रमहरू अगाडि बढाउने काम हामीले गर्न सक्यौँ भने बीपी कोइराला इतिहासमा जति अमर हुनुहुन्छ, साथसाथै गिरिजाप्रसाद कोइराला त्यत्तिकै अमर रहनुहुन्छ। संसारका मान्छेले आज बीपीलाई चिन्छन्, जति चिन्छन् बीपीलाई त्यतिले भन्दा बढीले भोलिको नयाँ पिँढीले गिरिजाबाबुलाई झन् समाज कार्यान्वयन गर्ने व्यक्ति झन् महत्त्वपूर्ण हुन्छ। रामभन्दा भरतको महत्त्व छ इतिहासमा। पुराणहरूमा रामायणमा तपाईँले पढ्नुभयो भने रामको नाम महत्त्वपूर्ण हो। रामको नाम लिएर भरतले जो कार्यान्वयन गरे उनको इतिहासमा अत्यन्तै ठुलो नाम मान छ। त्यस्तै बीपी कोइरालाले सिद्धान्त दिनुभयो, त्यसलाई कार्यान्वयन गर्ने गिरिजाप्रसाद कोइराला हो। उहाँ इतिहासमा अजर अमर भएर रहनुहुनेछ। त्यसतर्फ सबै विद्वानहरूका कलमहरू अगाडि बढुन्, यो कार्यक्रमले त्यस दिशातर्फ ध्यान पुर्याउन सकोस् भन्ने हार्दिक कामना राख्दै पुनः एकपटक उहाँ गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। निजी कुरा म गर्न चाहन्न। हिजो बीपी कोइरालाको शाली निर्माण गर्दा गणेश मान्जीलाई शिलान्यास गराउने, बीपी कोइरालाबाट उद्घाटन गराउने। पोखरामा हामीले कार्यालय स्थापना गराउँदा गणेश मान्जीबाट शिलान्यास गराउने, गिरिजाप्रसाद कोइरालाबाट जय नेपाल मार्केट जस्ता कार्यालयको हामीले त्यसलाई चाहिँ उद्घाटन गराउने। हामी हरिप्रसादको शाली शिलान्यास गर्दा यो के अरे गणेश मान्जीबाट शिलान्यास गराउने, योगेन्द्रमाको शाली बनाउँदा गणेश मान्जीबाट शिलान्यास गराउने, गिरिजाप्रसाद कोइरालाबाट उद्घाटन गराउने काम हामीले प्रारम्भ गरेका छौँ। यसरी चाहिँ के भने बीपी कोइरालाको समग्र जीवनसँग गिरिजाप्रसाद कोइराला जोडिनु भएको छ। कार्यान्वयनको दिशामा प्रबल पक्ष उहाँले इतिहासमा ओगट्नु भएको छ। त्यसतर्फ कलम चलाएर समाजलाई अगाडि बढाउनका लागि र यो देशबाट गरिबी अन्त्य गर्नका लागि व्यक्ति विशेष कार्यक्रम, व्यक्तिसँग भएको क्षमतालाई प्रयोग गरेर उसका हातपाखुरालाई युज गर्ने, उसको दिमागलाई युज गर्ने वातावरण राज्यका तर्फबाट गराउने योजना हामीलाई चाहिएको छ। त्यसले प्रजातन्त्र बलियो हुन्छ, राष्ट्र धनी बन्छ, गरिबी समाप्त हुन्छ। गरिबीलाई उचालेर धनीलाई तर्साउने कम्युनिस्टहरू सदाका लागि सिद्धिन्छन् र हामी फेरि यहाँ चाहिँ रामराज्य त नभनौँ, हामी स्क्यान्डिनेभियाका मुल्क जस्तै हरेक व्यक्तिको सम्मान, उच्च सम्मान राखेर बस्न सक्ने जीवन हामी निर्माण गर्न सक्छौँ। प्रारम्भ आजै गऱ्यौँ भने 4-5 वर्षमा रिजल्ट दिन सक्छौँ। प्रारम्भ ढिलो भयो भने वर्ष कति बित्छन् म भन्न सक्दिनँ। धेरै ढिलो लगाएर गिरिजाबाबुका प्रति, त्यो अभियानका प्रति हामी अन्याय गर्ने काम नगरौँ। त्यसतर्फ सबैको ध्यान जाओस्, विद्वानहरूको ध्यान जाओस् भन्ने आग्रह गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामनाका साथ बिदा हुन चाहन्छु। जय नेपाल।